अब धेरैले भन्छ, मलाई पनि कति दाइ हाम्रो इङ्ल्यान्डतिर कतिजना नेपालीहरू छ, उनीहरूलाई लिएर खेलाउनु पऱ्यो, तर उनीहरू जस्तै इङ्ल्यान्डको पासपोर्ट छोडेर नेपालको लागि मात्रै खेल्न आउँछ भने पाएन, किन हाम्रो डुवल नेसनल छैन। जस्तै हामीले हस्तक्षेप भनेर एन्फाले धेरैचोटि भन्दा भन्दा मान्छेले साँच्चीकै हस्तक्षेप गरे भन्छ नि त। एन्फाले भन्नुहोस् त हस्तक्षेप कसरी भयो? एन्फाको आफ्नै विधान मान, एन्फाको आफ्नै उनीहरू साधारण सभा भने सब उच्च निकाय एन्फाको होइन, उसको आफ्नै निर्णय मान भन्दाखेरि त हस्तक्षेप हुन्छ र। खास अहिले हेर्दा फिफाले हस्तक्षेप गरे जस्तो देखिन्छ नि त। फिफाले चाहिँ त्यो मान्नु पर्दैन जस्तै भन्यो, किनकि फिफाले पनि धेरै डिटेलमा हेरेको छैन। तर उनीहरूले के भनिरहेछ भने होइन, त्यो उनीहरूले गरेको अर्ली इलेक्सन राम्रो गर्न पाइन्छ भन्यो, तर फिफाले त्यो डिटेल के बुझेको छैन भने जिल्ला तहको चुनाव त हाम्रो एन्फाको हिस्ट्रीमा अहिलेसम्म त्यो बाइपास गरेको उतै नै छैन। गल्ती त एन्फाकै हो। एन्फाको महासचिव अध्यक्ष जसको मेन काम भनेको साधारण सभाको निर्णय पालना गर्नु, उनीहरूले नगर्दाखेरि नै यो समस्या आएको जस्तो लाग्छ मलाई। नेपाल सरकारको हेल्प चाहिने भनेको हामीलाई पूर्वाधारतिर हो। अब बाँकी त एन्फा फिफाबाट यति फन्डिङ आउँछ कि त्यो नेपाल सरकारले जति सहयोग गरे पनि त्यो फिफाको कम्पेरिजन हुँदैन। अलिकति सपोर्ट गर्ने राम्रो हो, तर नेपाल एन्फाकै जिम्मेवार हुन्छ यसमा।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
Gaurav sir, उकेरा खेलका कुरामा स्वागत छ।
Thank you.
पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले त म त्यो फुटबलकोमै धेरै यतैतिरै छु, काठमाडौँ जिल्ला फुटबल सङ्घमा छु। मेरो स्पोर्ट्स कम्प्लेक्स पनि थियो, तर त्यो चाहिँ अहिले मैले लिजमा दिइरहेको छु। तर अब अहिले नै तुरन्त भन्दा फुटबल वर्ल्ड कप हेर्न ट्राई गर्दैछु, तर निन्द्रामा आधी निन्द्रा आधी निन्द्रा पनि बिग्रिरहेछ, फुटबल पनि फुल हेर्न पाइरहेको छैन।
जे होस् एनालाइसिस गरिरहनु भएको छ, कसले कसरी खेलिरहेको छ भनेर। तपाईँ फुटबल सँगसँगै हुर्किनु भएको मान्छे हुनुहुन्छ होइन? वर्ल्ड कप हेर्न थाल्नु भएको चाहिँ कहिलेदेखिबाट ट्याक्कै तपाईँको नलेजमा आउँछ?
मलाई फर्स्ट त म सेन्ट जेभियर्स गोदावरीमा पढ्थेँ। 94को वर्ल्ड कप हुँदाखेरि त्यति बेला हाम्रो त्यो एसेम्ब्ली हल जस्तोमा त्यहाँ एउटा टिभी राखेर देखाइन्थ्यो। त्यति बेला त्यो बुल्गेरिया थियो, 94तिर बुल्गेरिया जस्तो लाग्छ त्यो हरियो जर्सी कुन थियो त्यति बेला, त्यो बुल्गेरिया भन्ने नामले पनि होला त्यो त्यति बेलादेखि मलाई मन परेर, तर त्यसपछि त निरन्तर नै हेरि नै रहेको छु।
सानैदेखिबाट फुटबल पनि खेल्नुभयो क्यार?
हजुर, अन्डर 19 नेपालको लागि चाहिँ अन्डर 19 अन्डर 16सम्म खेलेँ, तर एन्फा एकाडेमीको चाहिँ फर्स्ट ब्याच भएर खेल्दै आएको क्लब फुटबलमा चाहिँ।
किन ब्रेक भयो त बिचमा?
पछि म यता लिग खेलेपछि फर्स्ट लिग खेलेपछि म क्लास 10 सकेपछि 11 12को लागि चाहिँ उता इन्डिया पढ्न गएँ। तर इन्डिया पढ्न गएपछि म कलेज पनि इन्डियाबाटै दिल्लीबाट श्रीराम कलेजबाट गरेको, तर त्यहाँ छुट्टी हुँदाखेरि यता लिग चाहिँ म आएर खेलि नै राख्थेँ। तर त्यसपछि फेरि म त्यहाँ एएफसी गएपछि त फेरि अलमोस्ट ब्रेकै भयो त्यसपछि त।
फुटबलको माहौल छ अहिले, तपाईँको अनुमानमा तपाईँ एनालाइसिस पनि गरिरहनुहुन्छ, नजिकबाट पनि फुटबललाई निहाल्नु भएको छ होइन? तपाईँको अनुमानमा चाहिँ यो वर्ल्ड कपमा कसले जित्ला?
अब मेरो पर्सनल कसले जितोस् भन्ने चाहिँ म इङ्ल्यान्ड सपोर्टर भएको, इङ्ल्यान्डले जितोस् भन्ने हो। तर के गरी इङ्ल्यान्डले भएन भने चाहिँ पोर्चुगल रोनाल्डोले पनि एकचोटि जितोस् भन्ने हो। तर न्युट्रल भएर हेर्दाखेरि चाहिँ अहिले फ्रान्स पनि एकदमै स्ट्रङ देखिन्छ। अनि त्यसपछि तपाईँको ब्राजिल पनि अलि अब मोमेन्टम गेन गर्दैछ, तर अब मेसी भएसम्म अर्जेन्टिना त हुने नै भयो, तर मेन अहिले त फ्रान्स नै बलियो देखिन्छ, देख्छु म।
पक्कै फ्रान्सले जित्ने आधारहरू चाहिँ के के छन् होला?
अब हेर्नु न तपाईँको सेकेन्ड हाफमा इन्जुरी त्यो हाइड्रेसन ब्रेकपछि रायन चेर्की, बार्कोला जस्तो प्लेयर एम्बापे र उनीहरूलाई निकालेर त्यो लेभलको प्लेयर ल्याउन सक्ने भनेपछि उनीहरूको स्क्वाडको डेप्थ नै एकदमै स्ट्रङ छ।
अहिले पछिल्लो समय तपाईँले एनालाइसिस गर्नुभएको कारणले यो सानो टिम जुन भर्खर नयाँ आएको टिमहरू वर्ल्ड कपमा निकै राम्रो प्रदर्शन गरिरहेछन्, यसको कारणहरू चाहिँ के के होला?
मेन कारण भनेको उनीहरूको जस्तै सानो भयो, काबो भर्डी पनि सानै देश हो, हेर्दाखेरि सानो हो, तर उनीहरूको प्लेयर पनि जुन छ धेरै जस्तो बाहिरबाट खेल्नेहरू छ, जस्तै नेदरल्यान्ड्सबाट उनीहरूको त्यहाँ भएको भएर त्यो फेरि डुवल नेसनली भएको भएर उनीहरूलाई त्यो फाइदा चाहिँ छ। जस्तै उनीहरूको जम्मा एउटा प्लेयर आफ्नै देशमा जन्मेको एक्चुली एउटा प्लेयर ताही चङ हो, तर यता जस्तै हाम्रो नेपालमा चाहिँ त्यो छैन, डुवल नेसनली नभएको भएर। अब धेरैले भन्छ, मलाई पनि कति दाइ हाम्रो इङ्ल्यान्डतिर कतिजना नेपालीहरू छ, उनीहरूलाई लिएर खेलाउनु पऱ्यो, तर उनीहरू जस्तै इङ्ल्यान्डको पासपोर्ट छोडेर नेपालको लागि मात्रै खेल्न आउँछ भने पाएन, किन हाम्रो डुवल नेसनल छैन। धेरै जस्तो देशमा चाहिँ त्यसले गर्दा पनि सानो भए पनि जुन एक्चुअल प्लेयर्सहरू छ बाहिर खेलेर उनीहरूलाई ट्याप गरेर खेलाउन पाएको भएर उनीहरूको राम्रो पनि भइरहेको हो। अनि सानो भए पनि उनीहरूको त्यो एक्चुअली जस्तै त्यो अरू उज्बेकिस्तानहरू पनि जुन सानो भयो भने उनीहरूको त्यो एक्चुअल ग्रासरुटदेखि एकदमै राम्रो कमिटमेन्ट भएको भएर प्लानिङ गरेर आएको छ नि त टिमहरू, बीसौँ वर्षदेखिको प्लानिङमा आएको भएर उनीहरूको टिम चाहिँ राम्रो हुन्, एकैचोटि आएको होइन नि त, उनीहरू त धेरै मेहनत गरेर आएको टिमहरू हो उनीहरू।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
तपाईँ सानै उमेरदेखिबाट फुटबल मात्र होइन कि तपाईँ 2010को वर्ल्ड कपमा चाहिँ 2010को वर्ल्ड कप, त्यसपछि 12को ओलम्पिक, एसिया गेमको चाहिँ मैदानको चाहिँ भेन्यू म्यानेजर
एसिस्टेन्ट जेनरल कोअर्डिनेटर
भएर काम गर्नुभएको अनुभव छ तपाईँलाई होइन?
त्यो कसरी सम्झिन्छ, विशेष गरी वर्ल्ड कपको बेलाको समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो one of the best experience नै भनौँ। हामी एएफसीमा काम गर्दा त अलमोस्ट एभ्री गेम नै गरि नै रहेको मेन जेनरल कोअर्डिनेटर भएर। फिफाकोमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो उनीहरूको आफ्नो स्टाफ भन्दा पनि बाहिरबाट तपाईँको हायर गरे भने जस्तो, हायर भन्दा हामी एएफसीबाट बोलाउँछ, 15-20 दिन हामी अगाडि जान्छौँ, त्यो एउटा भेन्यू टिम भनेर जान्छ। अनि म एएफसीको तर्फबाट पनि गएको थिएँ, अनि एउटा पुरै भेन्यूको चाहिँ हामी इन्चार्ज भएर गर्छौँ। त्यो फिफाको एक्सपिरियन्स चाहिँ धेरै राम्रो थियो, किनकि उनीहरूको त्यो जुन लेभलमा उनीहरूले गर्छ, जस्तै हाम्रो फुटबल हेर्दाखेरि मात्र होइन, एडमिनिस्ट्रेसनलाई पनि जुन पहिला नयाँ जुन हाम्रो प्रविधिहरू हुन्छ नि, फिफाले पहिला इम्प्लिमेन्ट गर्छ, अनि त्यही जस्तै अब एएफसीमा भनौँ, एएफसीबाट नेपालमा आउने हो क्या। त्यही भएर त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स सबै गर्दाखेरि चाहिँ एकदमै राम्रो थियो त्यो बेला।
अब अलिकति नेपाली फुटबलतिर पनि जाउँ। पछिल्लो समय फिफाले नेपाली फुटबललाई ब्यान गरेको स्थिति छ। यसमा कमजोरी गभर्मेन्ट तर्फबाट हो वा एन्फाको तर्फबाट हो? यो गभर्मेन्टले हस्तक्षेप गरेको भन्ने खालको कुरा चाहिँ एन्फाको छ हैन। हस्तक्षेप गर्यो भने कारबाही गर्ने उनीहरूको फिफाको एउटा नियम पनि छ। यो स्थितिमा चाहिँ यसमा कमजोरी कसको हो?
अलिकति म एउटा क्लियर चाहिँ एउटा गरिदिउँ। जस्तै हामीले हस्तक्षेप भनेर एन्फाले धेरैचोटि भन्दा भन्दा मान्छेले साँच्चीकै हस्तक्षेप गरे भन्नुहुन्छ नि त। एन्फाले भन्नुहोस् त हस्तक्षेप कसरी भयो? एन्फाको आफ्नै विधान मान, एन्फाको आफ्नै उनीहरू साधारण सभा भने सब उच्च निकाय एन्फाको होइन, उसको आफ्नै निर्णय मान भन्दाखेरि त हस्तक्षेप हुन्छ र कि खेलकुद परिषदले भयङ्कर अर्कै मेरो मान्छे राख एन्ड खेलकुद परिषदको यो गर भने भए पो हस्तक्षेप हुने भयो त। तर एन्फाको साधारण सभाको निर्णय के गरेको छ भने जिल्लाको चुनाव गर अनि यता केन्द्रको चुनाव गर भन्यो, अब त्यो एन्फाले मान्दिनँ भन्यो, त्यो त पाएन नि त। अनि उनीहरू जुन फिफाले हस्तक्षेप जुन भन्यो, खास अहिले हेर्दा फिफाले हस्तक्षेप गरे जस्तो देखिन्छ नि त। फिफाले चाहिँ त्यो मान्नु पर्दैन जस्तै भन्यो, किनकि फिफाले पनि धेरै डिटेलमा हेरेको छैन। तर उनीहरूले के भनिरहेको छ भने होइन, त्यो उनीहरूले गरेको अर्ली इलेक्सन राम्रो गर्न पाइन्छ भन्यो, तर फिफाले त्यो डिटेल के बुझेको छैन भने जिल्ला तहको चुनाव त हाम्रो एन्फाको हिस्ट्रीमा अहिलेसम्म त्यो बाइपास गरेको उतै नै छैन। तर उनीहरूले अब जिल्लाको चुनाव किन गर्दैन चाहेन भने हाम्रो एन्फाको विधानमा के छ भने एउटा कार्यकालमा एउटा व्यक्तिले जम्मा 2 टर्म खान पाउँछ एउटा पोस्ट अध्यक्षको लागि भनौँ। हाम्रो झन् झन्डै 60-70वटा जिल्लामा मोर देन 60-70%मा सबै चेन्ज हुन्छ यसपालि। वैशाखमा चुनाव हुनुपर्ने, अनि त्यसपछि नयाँ मान्छे त आउने पक्कै छ। अब वैशाखभन्दा अगाडि गरिदियो भने त पुरानो जो मान्छे छ उसले लास्ट एकछिन भोट गरेर ऊ जान पाउने भयो। अब त्यो त सिधै बदमासी होइन त। त्यही भएर यसमा गभर्मेन्टको त केही छँदै छैन। गभर्मेन्टले त सिम्पल तिमी आफ्नो विधान मान, साधारण सभाको निर्णय मात्र मान भनेको छ। त्यो मात्र गर्दै भए एन्फालाई न निलम्बन हुन्थ्यो न के हुन्थ्यो, चुनाव गर्थ्यो, अहिलेसम्म नयाँ कार्य समिति आएर फुटबल चलिरहेको हुन्थ्यो। तर त्यही भएर यसमा चाहिँ गल्ती त एन्फाकै हो। एन्फाको महासचिव अध्यक्ष जसको मेन काम भनेको साधारण सभाको निर्णय पालना गर्नु, उनीहरूले नगर्दाखेरि नै यो समस्या आएको जस्तो लाग्छ मलाई।
फिफाले ब्यान्ड गरिसकेपछि चाहिँ अब के गर्नुपर्छ एन्फाले वा कसरी चाहिँ हामीले चाहिँ फिफाबाट चाहिँ खुल्ला हुन्छौँ होला त?
अब अहिले सस्पेन्सनै भइसकेको आधारमा अब जस्तै गभर्मेन्टको नि आउँछ, उनीहरूले अब अहिले एउटा समिति जो बनाउने कुरा छ, त्यो समितिको कुरामा उनीहरूले पहिला उनीहरूलाई के म्यान्डेट दिनु पऱ्यो भने फर्स्ट काम फिफासँग समन्वय गर्ने अनि यो ब्यान कसरी हटाउनेमा चाहिँ जानुपर्छ। उसलाई फिफालाई बाइपास गर्छु हामी आफै गर्छु भन्यो भने झन् ठुलो समस्या आउँछ अहिले। त्यही भएर अहिले मैले जुन हामीले सुनिराखेको छु बाहिर अर्को समिति बनाएर चुनाव गर्ने, चुनाव गर, तर चुनाव गर्नुभन्दा अगाडि पहिला फिफासँग कोअर्डिनेसनमा के समस्या भएको यहाँ किन भएको भनेर छानबिन गरेर जो बदमासी गरेको उसलाई कारवाही हुनु पऱ्यो र फिफालाई बाइपास गर्ने कुरा चाहिँ एकदमै गर्नै हुँदैन। फिफासँग हामी कसरी जानु एउटा रोड म्याप बनाएर मात्र जानु चाहिँ एकदमै त्यो चाहिँ गर्नै पर्ने हुन्छ, नत्र यो फेरि अर्को तपाईँको 1-2 वर्ष लम्बेर झन् लम्बिँदै लम्बिँदै जान सक्ने देखिन्छ।
यो स्थितिमा तपाईँ पनि लामो समयदेखिबाट एन्फासँग नजिक भएर काम पनि गरिसक्नु भएको छ होइन? नेतृत्वमा आउनको लागि पनि प्रयासरत हुनुहुन्छ कि?
नेतृत्वमा आउने भने त्यस्तो होइन। खास मान्छेले चाहिँ त्यो कार्य समितिमा भन्छ, खास कार्य समितिको धेरै काम हुँदैन कि उनीहरू त पोलिसी मेकिङ ठाउँ हो नि त। मेरो एक्सपिरियन्स मलाई मनपर्ने भनेको त्यो त एक्चुअल फिल्ड वर्क हो। जस्तै हाम्रो जहाँ काम गर्न पाइन्छ त्यहाँ हो नि त। अब कार्य समिति भनेर त बैठकमा हामीले पोलिसी बनाइदिने, पोलिसी बनाएपछि एडमिनिस्ट्रेसनले गर्ने हो। सो मेरो फर्स्ट प्रायोरिटी भनेको त एडमिनिस्ट्रेसनै स्ट्रङ बनाउनुपर्छ। त्यो पोलिसी भनेर त के ठुलो कुरा छ, त्यो लिग गर्छु र एकाडेमी स्थापना गर्छु भन्ने नि हो, तर त्यो कसरी गर्ने भन्ने त त्यो पनि अहिले त त्यो उता माथि भन्दा पनि त्यो होइन पऱ्यो भने जुनमा पनि गर्न सक्ने त्यो सबै ओपनै छ। फेरि नेपाली फुटबलमा जहिले चेन्ज भइरहेको छ, त्यही भएर त्यो सबै ओपनै छ अहिले त।
अहिलेको स्थितिमा वर्ल्ड कप चलिरहेको छ, अब त्यतैतिर जाउँ। नेपाली फुटबल र विश्व फुटबलको मापन गर्दाखेरि चाहिँ तपाईँले कसरी लिनुहुन्छ नेपाली फुटबललाई?
फुटबल वाइज अब हाम्रो ट्यालेन्ट वाइज हामी पनि धेरै पछाडि त छैनौँ। जुन हाम्रो ग्रासरुटको जुन र ट्यालेन्ट भन्छौँ नि, त्यही भएर हाम्रो पहिलादेखिको अब अहिले त धेरै फुटबल हुँदैन। जस्तै हाम्रो पालादेखि नै भनौँ जुन ग्रासरुट अन्डर 16 अन्डर 19 सम्म हेर्दाखेरि तपाईँले जोसँग पनि जापान होस्, उज्बेकिस्तान अहिले वर्ल्ड कप खेलिरहेको छ, हामी उज्बेकिस्तानसँग ड्र कि जित्नेमा जो टिमसँग खेल्यो भने पनि त्यो हारिहाल्छ जस्तो हुँदैन थियो कि। तर त्यो अन्डर 16 19 पछि हाम्रो चाहिँ स्वात्तै घट्ने, उनीहरूको चाहिँ माथि जान्थ्यो। किन अरूहरूकोमा चाहिँ अन्डर 16 19 भनेको त्यो डेभलपमेन्ट पाथवे हो नि त, नेसनल टिममा जानको लागि बनाउने हो। तर हाम्रोमा चाहिँ त्यो एकदमै सिरियसली अन्डर 16 19 लाग्यो, तर त्यसपछि चाहिँ सबै खेलाडी भत्ताभुङ्ग, कोही कता, त्यो एउटा पाथवे नहुँदाखेरि सबभन्दा मेन इस्यु नै त्यहीमा हो। त्यो लिगहरू भयो भने उनीहरू कन्टिन्यू खेल्न पायो, त्यही हिसाबले अगाडि डेभलपमेन्ट हुन्छ अनि नेसनल टिम पनि स्ट्रङ हुने भयो। त्यही भएर कहिले पनि हाम्रो नेसनल टिमसम्म जाँदाखेरि स्ट्रङ नहुने कारण चाहिँ त्यही हो। पहिला चाहिँ एन्फा एकाडेमी स्ट्रङ थियो, त्यसले धानिदिन्थ्यो, तर अहिले त एन्फा एकाडेमी पनि एकदमै लाचार स्टेटमा छ। त्यही भएर पनि अब क्लब लिग त छँदै छैन। त्यो नेसनल टिममा तपाईँले हेर्नुभयो भने अघि तपाईँले भन्नुभयो फुटबल निहाल्नुहुन्छ हेर्नुहुन्छ भन्यो भने नढाँटी तपाईँलाई भन्दाखेरि अहिले फुटबल हुन्छ नेसनल टिमको आधी प्लेयर चिन्न पनि गाह्रो छ, किनकि एकैचोटि टिभीमा देखिन्छ, डेब्यू गरेर हुन्छ। त्यही भएर त्यो एकदम समस्या छ, त्यसमा पनि देख्छु म चाहिँ।
यसमा कमजोरी के हो?
कमजोरी त अब त्यो सबै यो जिम्मेवारी हो एन्फाको। अब एन्फाले नै नगरिदिएपछि अरूले कसले आएर गरिदिन्छ? फिफा र एएफसीले आएर गरिदिने कुरा भयो भने उनीहरूले सपोर्ट गर्ने हो। अब एन्फाले नै जिम्मेवारपूर्वक नगरिदिएपछि त त्यो एन्फाकै देख्छु त्यो यसमा त। अब नेपाल सरकारले पनि गर्ने, नेपाल सरकारले गर्ने भने पूर्वाधारतिर हो, तर एन्फाले त फुटबल चलाइदिने, फुटबल सबै गर्ने त एन्फाले, पहल गर्नु पनि एन्फाले। नेपाल सरकारको हेल्प चाहिने भनेको हामीलाई पूर्वाधारतिर हो। अब बाँकी त एन्फा फिफाबाट यति फन्डिङ आउँछ कि त्यो नेपाल सरकारले जति सहयोग गरे पनि त्यो फिफाको कम्पेरिजन हुँदैन। अलिकति सपोर्ट गर्ने राम्रो हो, तर नेपाल एन्फाकै जिम्मेवार हुन्छ यसमा सबै।
जस्तो पछिल्लो यो ब्यान्ड हुनुभन्दा अलिकति अगाडि चाहिँ राखेपले पनि केही हदसम्म चाहिँ इलेक्सन गराऊ भन्ने खालको टाइपको कुराहरू गरेका थिए। खैर त्यो विधान अनुसारै जाऊ भन्ने भने पनि एन्फा के अरे फिफाले त त्यो हस्तक्षेप मान्यो होला नि त।
होइन, फिफालाई त्यो गलत व्याख्या गरियो नि त। जस्तै यो खेलकुद परिषदले के भनिरहेको छ भनेर उसले भनेन, उसले खालि के भन्छ भने खेलकुद परिषदले हस्तक्षेप गर्यो। तर त्यो कुरा पनि होइन त। जस्तै एन्फाको र देशको कानुन पनि मान्नु पऱ्यो नि त। एन्फाले चुनाव गर्दा खेलकुद परिषदले अप्रुभल दिनुपर्ने भन्ने हाम्रो त खेलकुद ऐनमै छ त। कि अब होइन भने खेलकुद ऐन चेन्ज गरौँ, खेलकुद ऐनमा भएको कुरा त फिफा र एन्फाले पनि बाइपास गर्न पाएन नि त। त्यही भएर उसले भने जस्तै यो त पहिलादेखि फर्स्ट टाइम भएको कुरा होइन, 50औँ वर्षदेखि एन्फाको चुनाव हुन्छ, उसले फिफाको अप्रुभल लिन्छ, खेलकुद परिषदको अप्रुभल लिन्छ। तर यसपालि चाहिँ होइन अप्रुभल लिन्न भन्न पाएन नि त। अनि अप्रुभल लिँदा त उसले कि चुनाव बदमासी गरेको भएर त नपाएको हो नि त। उसले म तहको चुनाव गर्छु, हाम्रो 50औँ वर्षदेखिको परम्परा जुन छ त्यही फलो गर्छु भनेर त अभियसली दिन्थ्यो। तर के गरी त्यस्तो गर्दाखेरि पनि खेलकुद परिषदले गर्न नदिएको भए हामी नै कुरा उठाउँथ्यौँ नि त, यो हस्तक्षेप भनेर हामी नै भन्थ्यौँ त्यति बेला। तर यो त त्यो इस्यु नै छैन त्यसमा त।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
अब अलिकति वर्ल्ड कपतिरै जाउँ।
हजुर,
1994देखिबाट हेर्न थाल्नुभएको थियो, खैर लामो समय हेर्नुभयो तपाईँले। 2026सम्म आउँदाखेरि परिवर्तन के देख्नुभयो विश्व फुटबलमा चाहिँ? जस्तो पहिला एउटा एज अ खेलाडी स्ट्रङ हुन्थ्यो, उसको टिम ब्याकअपमा हुन्थ्यो र वर्ल्ड कप जित्थ्यो भन्ने खालको कुरोहरू हुन्थ्यो। तर अहिले स्थिति त्यो छैन। अहिले टिम पुरै चाहिँ स्ट्रङ छ होइन, जुन पनि टिम जस्तो सानो आएको टिमहरूमा पनि नाम चलेका खेलाडीहरू छैनन्। यो स्थितिमा यो परिवर्तन कसरी आयो? 1994देखिबाट अहिलेसम्म हेर्दाखेरि चाहिँ कसरी यो चेन्ज हुँदै आयो, एउटा खेलाडीबाट चाहिँ अहिले टिमसम्म आइपुग्दा चाहिँ?
अहिले फुटबलको त्यो जुन ग्याप छ त्यो पनि एकदमै कम हुँदै गइरहेछ। किनकि जुन जस्तै फुटबल भनेको एउटै त्यो नयाँ ल्याउँछु भन्ने केही धेरै हुँदैन। जस्तै लिग हुने हो, त्यही डेभलपमेन्ट स्ट्रक्चर जुन छ, जस्तै इङ्ल्यान्ड भनौँ न अहिले सबभन्दा बेस्ट प्र्याक्टिस उनीहरूकै छ, त्यही प्र्याक्टिस धेरै जस्तो देशहरूले स्टार्ट गरिसकेको छ। भनेपछि अब त्यो इन्टरनेसनली ग्लोबल फुटबल एकदमै भएको भएर उनीहरू खेलाडीहरू पनि विदेश खेल्ने भइसके, सो उनीहरूले त्यो बाहिर सिकेको इम्प्लिमेन्टेसन भइरहेको छ। त्यही भएर त्यो जुन स्किल ग्याप छ त्यो कम हुँदै जाँदाखेरि फुटबलमा अब अहिले त तपाईँको त्यो जस्तो टेक्नोलोजी पनि एकदमै राम्रो भइसक्यो, सबैले त्यो युज गर्नु पाउनु भएको भएर त्यो ग्याप कम भएको भएर त्यही भएर एकदमै फेरि अहिले तपाईँको त्यो 48 टिम्स पनि गरेको छ, जुन नयाँ नयाँ टिम्सहरू खेल्न नपाउने टिमहरू छ उनीहरूले पनि एक्सपोजर राम्रो पाइरहेको छ नि त। त्यही भएर अहिले त्यो जुन राम्रै भइरहेको छ, त्यो जुन चेन्जेस भइरहेको छ त्यो राम्रै भइरहेको छ जस्तो लाग्छ मलाई।
त्यो टेक्नोलोजी हामीले युज गर्न नसक्ने नि हो र?
सक्ने हो, तर त्यसको लागि पहल गर्नु पऱ्यो नि त। फिफाले सबै दिन्छ नि त, लिएर आऊ। अब अस्ति नै त्यो 2-3 कति वर्ष अगाडि त्यो जिपिएस, एउटा सानो जिपिएसको लागि कति इस्यु बनायो अस्ति होइन, पाउनु त जसले पनि त्यो यहीँ कति प्राइभेट क्लब्सहरूले गरिरहेछ, एनएसएल क्लब्सहरूले गरिरहेछ भने तर जस्तै भिएआरहरू त्यो गर्न चाहिँ महँगो छ, त्योसम्म हामीले गर्न नसक्ला, गोल लाइन टेक्नोलोजीहरू गर्न सकिँदैन। त अरू त जुन पनि सकिहाल्छ नि, त्यो प्लेयरहरूको डेभलपमेन्टको कुराहरू त जुन पनि गर्न सकिहाल्छ, नगर्ने भने त केही सही छैन अहिले।
जस्तो हामी सँगै कुनै समय फुटबल खेल्ने टिमहरू आज वर्ल्ड कपमा देखिन्छन् होइन। हाम्रोमा एन्फाको एउटा कमजोरी त भयो, खेलाडीहरूमा पनि केही हदसम्म अलिकति केही देख्नुहुन्छ कमजोरी?
अब अहिले खेलाडीको म आफै पर्सनली देख्दा त्यो अलिक प्रोफेसनलिजम अलिकति कम छ हाम्रोमा।
तर त्यो प्रोफेसनलिजम त जब क्लब एन्फा भएर खेलाडीहरू हुने हो, किनकि त्यो प्रोफेसनलिजम जब खेलाडीहरू त्यो उनीहरू प्रोफेसनल खेलाडी अझै पनि हाम्रोमा छैन नि त। बिचरा हामी खेल्नु पनि पऱ्यो, पढाइ पनि गर्नु छ, उता अर्को गएर काम पनि गर्नु छ। अब प्रोफेसनलिजम जब आउँछ उनीहरूले त खेलमै ध्यान दिन पायो भने त उनीहरूले गर्न पायो। अब खेलाडीको कमी कमजोरी भन्दा पनि अहिले त्यो उनीहरूको त बाध्यता भनौँ न, अब पैसा त कमाउनै पऱ्यो, खेलाडी यता पनि खेलिरहेको छ, त्यही भएर अब त्यो फुल टाइम फुटबलमा फोकस गर्न नपाएको भएर उनीहरूको गल्ती हो। त्यो खेलाडीमा त्यति म कमजोरी चाहिँ देख्दिनँ म।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
तपाईँ इङ्ल्यान्डको सपोर्टर भन्नुभयो होइन, अस्ति इङ्ल्यान्डले घानासँग बराबरी गर्यो, त्यो गेमलाई कसरी लिनुहुन्छ?
अब पर्सनली त अब त्यो टिम राम्रो छ, अलिक खै के नमिलेको नमिलेको जस्तो चाहिँ देखिन्छ बाहिरबाट हेर्दा। तर नर्मली अब त्यो वर्ल्ड कप जस्तो टुर्नामेन्ट स्ट्रक्चरमा चाहिँ त्यो स्टार्ट अलिक स्लो हुने टिमहरूले नै जित्ने राम्रो छ। त्यही भएर अबदेखि अब नेक्स्ट राउन्ड अफ 32देखि चाहिँ राम्रो गर्छ जस्तो लाग्छ मलाई। किनकि अब त्यो अब ऱ्यासफोर्डलाई पनि अब अझै पनि त्यो बेन्चमै छ। अब अलिकति मलाई चाहिँ त्यो पर्सनली बेन्चमा जस्तै ह्यारी मगुवायरहरू उनीहरूलाई पनि सिलेक्ट गरेको थिएन, त्यति बेला उनीहरूलाई पनि लिएको भएर ऱ्यासफोर्डलाई अब लास्ट म्याच चाहिँ खेलायो, नेक्स्ट म्याच पनि उसलाई खेलायो भने चाहिँ अझै अब साकालाई पनि स्टार्ट गरायो भने चाहिँ राम्रो परिणाम आउँछ जस्तो लाग्छ मलाई।
विश्व फुटबललाई हेर्दाखेरि चाहिँ दक्षिण अमेरिकी कन्ट्रीहरू र युरोपको खेलको चाहिँ एकदम गति एकदम दक्षिण अमेरिकी अलि सुस्त खेल्ने र युरोप अलि फास्ट खेल्ने छ। यस्तोले फुटबल युरोप र दक्षिण अमेरिकी टिम बिच हुँदाखेरि चाहिँ के इफेक्ट गर्छ त्यो गति सीमित र
स्लो भन्दा नि अझै साउथ अमेरिकातिर अलिक मोर स्किल बेस्ड हुन्छ। इङ्ल्यान्डको चाहिँ अलिक फिजिकलिटी धेरै हुन्छ नि उता प्रिमियर लिगै अब त्यो उनीहरूले खेल्ने स्टाइलै त्यो भएको भएर डिफ्रेन्स त्यति एक्चुअल ग्राउन्डमा गएपछि खासै धेरै डिफ्रेन्स हुँदैन। अब त्यो ग्रासरुटतिर उनीहरूले त्यो डेभलपमेन्ट नै त्यसरी भइरहेको भएर हुने हो, तर खासै अब त्यो वर्ल्ड कपतिर धेरै इफेक्ट गर्दैन जस्तो लाग्छ मलाई।
जस्तो अघि तपाईँले पोर्चुगलको पनि सम्भावना छ भन्नुभयो, आधारहरू चाहिँ के के हुन्?
उनीहरूको मिडफिल्ड एकदमै स्ट्रङ छ। अब रोनाल्डो पनि अब त्यो कसैले धेरैले उसलाई कमजोरीको मार लिन्छ, उता उसको पोर्चुगलले पनि त्यही हिसाबले अहिले खेलिरहेको छ। रोनाल्डो बक्समा पाएको गोल हान्ने भन्ने सबैलाई थाहा छ। त्यही भएर चाहिँ ब्रुनो फर्नान्डेस, त्यो जो नेभेस, उनीहरूले त के गरिरहेको छ भने रोनाल्डोलाई पास दिने अनि रोनाल्डो गोल हान्नेवाला छ। तर रोनाल्डो के गरी बाहिर गयो भने अर्को स्ट्राइकर रामोस आयो भने फेरि त्यो उनीहरूको स्ट्राटेजी डिफ्रेन्ट हुन्छ, पेसमा जान्छ उनीहरू। तर त्यही भएर उनीहरूको त्यो पोर्चुगल पनि अब मिडफिल्ड एकदमै वर्ल्ड क्लासै छ भनौँ न। पिएसजीको दुईजना, म्यानचेस्टरको ब्रुनो फर्नान्डेस भएको उनीहरूको मिडफिल्डै धेरै स्ट्रङ छ। त्यही भएर उनीहरूको त्यो मिडफिल्ड चल्यो भने त उनीहरूको फेरि त्यो चान्सेस भइहाल्छ उनीहरूको।
जस्तो यसो हेर्दाखेरि चाहिँ मिडफिल्डरले नै केही हदसम्म वर्ल्ड कपमा प्रभाव पारेको देखिन्छ। जस्तो योभन्दा अगाडि अर्जेन्टिनाको राम्रो थियो होइन, त्योभन्दा अगाडि उसको के अरे हाम्रो जर्मनीको पनि राम्रो थियो। यसरी हेर्दाखेरि चाहिँ मिडफिल्डर र फरवार्ड एक्टिभ हुनु र मिडफिल्डर एक्टिभ हुनुमा फरक कसरी देख्नुहुन्छ? जस्तो भन्न खोजेको मिडफिल्डर एक्टिभ भयो भने चाहिँ वर्ल्ड कप जितिन्छ भन्ने खालको कुराहरू आउँदो रहेछ।
हो एक्चुअली तपाईँको त टुर्नामेन्टमा डिफेन्स स्ट्रङ भयो भने जितिने हो, मिडफिल्डरहरूको त त्यो गरि नै हाल्छ। डिफेन्स त हेर्दाखेरि बाहिरबाट मान्छेले त्यो निहाल्दैन, तर डिफेन्सिभ वर्क राम्रो छ भने त मेन डिफेन्सिभ राम्रो भयो भने जस्तै पोर्चुगलको पनि डिफेन्स पनि राम्रो छ, फ्रान्सको त कुरै भएन। त्यही भएर I think defence राम्रो भएपछि मिडफिल्डरहरू धेरैको सबै राम्रो छ। तर अब मिडफिल्ड राम्रो हुने बित्तिकै त्यो गेम उनीहरूले कन्ट्रोल गर्छ। तर जसको मिडफिल्ड अब अहिले त फ्रान्सको पनि राम्रो छ, पोर्चुगलको पनि राम्रो। त्यही भएर मैले पोर्चुगललाई किन त्यो भनिरहेको भने पोर्चुगलको डिफेन्स मिडफिल्ड राम्रो भएको भएर कारण नै हो।
नेपाली फुटबललाई तपाईँ पनि त्यो एन्फासँग जोडिनु भएको कारणले नेपाली फुटबललाई कस्तो बनाउन सकिन्छ जस्तो लाग्छ अहिलेको स्थिति, अहिलेको स्रोत साधनदेखिबाट लिएर अहिलेको खेलाडीहरूदेखिबाट लिएर हरेक स्थितिमा चाहिँ?
अब अहिले त हामी फेरि कम्प्लिटली जिरोबाट स्टार्ट गर्नुपर्छ, किनकि तपाईँको ग्रासरुट्स अलमोस्ट नन एक्जिस्टेन्ट छ।
हो,
त्यो ग्रासरुट्सबाट स्टार्ट गरेर फेरि त्यतिकै वर्ल्ड कप खेलिदिन्छु भनेर त पाएन, त्यसरी त हुँदैन। हाम्रो अहिले वर्ल्ड कप भन्दा पनि अहिले मेन एसियन कप, एसियन कपमा पनि पहिला जम्मा 16वटा खेल्थ्यो, अहिले त 24 टिम्स भइसक्यो। एकदमै राम्रो अपर्च्युनिटी छ हामी क्वालिफाई हुने। एउटा ग्रुपबाट 3 जान्छ, त्यो दुईवटा क्वालिफाई हुन्छ, त्यो एउटा भयो भने अर्को स्टेज आउँछ, त्यसबाट पनि फेरि जाने चान्सेस हुन्छ। सो 45, 26, 47वटा देशबाट 24वटा जाने भनेको त धेरै राम्रो अपर्च्युनिटी छ कि। त्यही भएर अहिले हामीले त्यो ग्रासरुट्स चाहिँ मेन फोकस ग्रासरुट्स, अनि अर्को 7-8 वर्षमा चाहिँ हामीले एसियन कप जान्छु भनेर चाहिँ गोल राख्नुपर्छ। अब साफ मेन, अब अहिले साफ पनि जित्नुपर्ने एउटा छँदैछ, तर मेन चाहिँ एसियन कप 8-10 वर्षपछि एसियन कपै क्वालिफाई हुन्छु भनेर ग्रासरुट्स स्टार्ट गऱ्यो भने चाहिँ हाम्रो एकदमै राम्रो चान्स हुन्छ त्यसमा चाहिँ।
तपाईँले जिरोबाटै स्टार्ट गर्नुपर्ने भन्ने खालको कुरो गरिसक्नु भएपछि त्यो 8-9 वर्षमा एसियन कप जान सक्ने सम्भावना चाहिँ त्यो देख्नुहुन्छ?
धेरै राम्रो छ, किन हाम्रो त त्यो र ट्यालेन्ट छ नि त, त्यही टिमलाई हाम्रो 8-10 वर्षमा त टिम राम्रो बनाउन सकिन्छ कि। ग्रासरुट्सदेखि हामीले त्यो टिम सेलेक्ट गरेर चाहिँ हाम्रो एन्फा एकाडेमी, किनकि आफ्नो पर्सनल एक्सपिरियन्स पनि भनौँ न, एन्फा एकाडेमीबाट हामी निक्लेको हो।
हामी जम्मा 4 वर्ष बसेको, 4 वर्षबाट हाम्रो एकाडेमी निक्दा 8-10 वर्ष त त्यही एकाडेमीले टिम धानिदिएको हो नि त, होइन? त्यही भएर त्यो राम्रोसँग गर्न सक्ने भने त अब एउटा एकाडेमीको कुरा हो, हाम्रो एन्फाकै एकाडेमी त 3-4वटा त अहिले अलरेडी इस्टाब्लिस भवनदेखि सबै छ। अब त्यस्तो एकाडेमी हरेक क्लबदेखि लिएर सबैमा इस्टाब्लिस गऱ्यो भने त त्यो टिम निकाल्न त हामीलाई धेरै गाह्रो छैन नि त, खालि प्रोसेस र त्यो मात्रै ल्याकिङ हो हाम्रो त। त्यही भएर हाम्रो त फेरि अहिले पनि जुन ट्यालेन्ट छ उनीहरूलाई राम्रो अपर्च्युनिटी लिग नियन्त्रण गर्न सक्यो भने त यो टिम राम्रो बनेर एसियन कप क्वालिफाई हुने त धेरै ठुलो कुरा छैन जस्तो लाग्छ मलाई।
जस्तो ट्याक्कै हेर्दाखेरि चाहिँ कुनै समय भुटानलाई हामीले 7-8 गोल हान्थ्यो होला होइन, तर अहिले स्थिति एकदम फेरिएको छ। यो बिचमा त हामी कमजोर भएको कि भुटान बलियो?
भुटान धेरै बलियो भएको, त्यो भुटान बलियो भएको भने उनीहरूको एडमिनिस्ट्रेसन स्ट्रङ छ। उनीहरूको हेर्नु भुटान जस्तो देशमा त्यो त्यस्तो डाँडाकाँडामा झन् झन् 10वटाभन्दा बढी फुटबल टर्फ 11 साइड खेल्न मिल्ने फुटबल टर्फ उनीहरूले इस्टाब्लिस गरिसक्यो। किन भन्दा फिफाको प्रोजेक्टबाट उनीहरू यसरी आउँछ, तपाईँले जस्तै अहिले देखिराख्नु भएको छ नि, यसरी आउँछ। हामीले एउटा साइन गरेर महासचिव अध्यक्ष साइन गरेर हामी नेपाल सरकारसँग गएर यति एउटा जग्गा दिन्छौँ, नेपाल सरकारसँग 15-20 वर्षको लिज लिएर एन्फालाई चाहिएको बेला ग्राउन्ड उपलब्ध गराउँछ भनेर साइन गरिदियो भने फिफाले आएर बनाइन्छ। त्यो हामीले गर्न नसक्ने के गाह्रो छ त्यसमा? तराईमा हेर्नुहोस् ग्राउन्ड कति छ, एन्ड यता जहाँ गयो पनि ग्राउन्डको समस्या छैन नि हामीलाई त। त्यो हुने बित्तिकै फिफाले बनाइन्छ। तर यहाँ त किनभने त्यसमा बदमासी गर्ने यो फिफाले आएर डाइरेक्ट बनाइदिन्छ, त्यही भएर उनीहरूले त्यो इन्ट्रेस्टै देखाएको छैन कि। त्यो गर्ने बित्तिकै त्यो हाम्रो ग्राउन्डदेखि लिएर भुटानले त हरेक प्रोजेक्ट लिन्छ उनीहरूले, जुन पनि नयाँ प्रोजेक्ट आउँछ उनीहरूले फर्स्ट वान टु साइन गर्छ। अनि हामीले पनि त्यो गर्न पायो भने त त्यो धेरै गर्न सक्यो। त्यो भुटानको त्यो उनीहरूलाई नयाँ आएको होइन त, 15-20 वर्षदेखि उनीहरूको प्लानिङ राम्रो छ उनीहरूको। अब अर्को झन् केही वर्षमा त भुटानको धेरै स्ट्रङ भएर नै आउँछ उनीहरू। साउथ एसियामा त उनीहरूको धेरै राम्रो युथ लेभलमा हेर्नु उनीहरूको टिम, त्यो उनीहरूको त्यो टिममा त खेल्ने मात्रै होइन, ओभरअल त्यो एडमिनिस्ट्रेसन उनीहरू आएर त्यो टिम यहाँ जब आउँछ हरेक म्याचमा त्यो आइस बाथदेखि लिएर खानादेखि लिएर कति प्रोफेसनलाइज भइसक्यो कि। अनि हाम्रो हेर्नु त्यो एन्फा एकाडेमीबाट जुन खेलाडी आउँछ उनीहरू अहिले त्यो बसमा बसेर कहाँ जानुपर्छ के प्रिपेरेसनै छैन कि, ड्रेसिङ रुम गएको छ जर्सी लगायो गयो। अब हाम्रो अरू भुटानकोमै इक्जाम्पल हो, चेन्जिङ रुममा कसरी जर्सी राख्नेदेखि लिएर कुन चाहिँ टाइममा के गर्नेदेखि सबै डिटेल प्रोफेसनलिजम आइसकेको छ। हाम्रो चाहिँ धेरै ल्याकिङ छ त्यसमा, त्यो भएर भुटानै स्ट्रङ भएको हो।
अब नेपाली फुटबललाई माथि उकास्नको लागि गभर्मेन्टको र एन्फाको के के जिम्मेवारी हुन सक्ला?
अब तुरुन्तै हेर्ने भन्दा पहिला सस्पेन्सनै हटाउनु पऱ्यो। त्यो सस्पेन्सन हटाएपछि नेपाल सरकारले त सपोर्ट गर्ने हो, उनीहरूले अब त्यो अरू आएर गर्छ भने अहिले जस्तै हस्तक्षेपको कुरा भइरहेछ, उनीहरूले हस्तक्षेप गर्न पाउँदैन फुटबलमा, त्यो राइट कुरा हो। नेपाल सरकार तर मिलेर जाने हो नि त। अब अहिले सुरुमा त सस्पेन्सन हटाउनु पऱ्यो, अनि सस्पेन्सन हटाएर फेरि चुनाव गर्ने, नयाँ टिम आउँछ, उसले फुटबललाई 100% निकास दिन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा नेपाली फुटबलको विषयमा थप केही?
अब अहिले त सबै धेरै निराश छन्। अब त्यो एउटा अर्को कसले अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ, कुनै कुरा राम्रो हुनुको लागि भत्किनुपर्छ भन्थे। अब जति दुःख लाग्यो भने नेपाली फुटबलको लागि सस्पेन्ड हुनु धेरै दुःख लाग्यो भने पनि यो सस्पेन्सनबाट के राम्रो हुन्छ भने चाहिँ तुरुन्तै यो सस्पेन्सन हटाएर नेपाली फुटबलको लागि राम्रो हुन्छ भने चाहिँ यो पोजिटिभमा लिएर जानुपर्छ जस्तो लाग्छ।
पहिलो ताली हामी के अरे सस्पेन्स भएको छौँ होइन, हाम्रो व्यवस्थापक त्यति कमजोर पनि थियो र?
धेरै कमजोर छ हाम्रो त। के कुरा जस्तै अब अहिले फिफालाई के रिपोर्टिङ लेखेर दिनु पऱ्यो भने त्यो गर्न नसक्ने सिचुएसनमा छ। इमेल आउँछ, इमेलको रिप्लाई गर्न नसक्ने सिचुएसनमा अहिलेको टाइममा त्यस्तो कमजोर स्थिति हुनु भनेको त धेरै कमजोरी हो नि त त्यो त। अनि त्यो 4 मिलियन 5 मिलियन डलर्सको बजेट आउँछ, त्यो ह्यान्डल गर्न सक्ने प्रोफेसनलाइज स्टाफ पनि छैन त्यो होइन। जस्तै म्याच म त्यहाँ काम म्याच कमिसनर भन्छौँ हामी, त्यो जो फुटबल गर्ने एउटा म्याच कमिसनर छैन देशमा अहिले। अनि तपाईँले अहिले के इक्जाम्पल दिनु भने अहिले जस्तो वर्ल्ड कपमा हामीले त्यहाँ देखेर यता सिक्ने हो नि त। अब हाम्रो यो नेपालको कोही छँदैछैन, के सिकेर आउँछ भने जस्तै त्यतिसम्म हामीले उत्पादन गर्न सकेको छैन, खेलाडीहरू गर्न सकेको छैन, एडमिनिस्ट्रेसन लेभलमा केही छँदै छैन कि, त्यो एकदमै कमजोरै स्थितिमा छ हामी चाहिँ भन्दा।
जस्तो तपाईँले नयाँ नयाँ टिमहरू वर्ल्ड कपमा जाँदाखेरि चाहिँ उनीहरूले विदेशमा खेलाएका खेलाडीहरू वा विदेशमा सिकेका खेलाडीहरूले नै अहिले यो स्थिति उ गरे हो भनेर भनिसक्नुभयो। नेपालले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छ? जस्तो नेपाली मुलका धेरैले विदेशमा पनि लिगहरू खेल्ने वा भनौँ उहाँ सिक्ने पनि गर्नुहुन्छ, उहाँहरूलाई लिएर आएर खेलाउनलाई नेपालको गभर्मेन्ट तौरबाट र एन्फाको तौरबाट के गर्न सकिन्छ?
तपाईँले भन्नुभएको जस्तै त्यो विदेशी खेलाडी कि जस्तै हाम्रो नेपाली खेलाडी?
नेपाली
नेपाली खेलाडीहरू त उता किन गयो भन्दा यहाँ लिग नभएर न हो। अब यहीँ लिग भएपछि उनीहरू यहीँ खेल्ने वातावरण भएपछि उनीहरू जानुपर्ने अब उयो नै भएन।
लिगकै लागि लिगै नभएर त होइन कि?
तर अब जस्तै लिगै नभएपछि के खेल्नु त अब फुटबल? किन क्लब भनेर जस्तै एउटा गोल्ड कप खेल्न जाँदाखेरि उनीहरूले एक महिना खेल्ने हो, एक महिना खेल्दा 10-12 महिना टिक्न गाह्रो भयो। तर लिग 8-10 महिना भयो भने त तपाईँको त्यो क्लबले उसलाई 12 महिनै पाल्नु पऱ्यो नि त। त्यो भएर रेगुलर स्यालेरी भयो।
रेगुलर स्यालेरी भएपछि उसले फुटबलमा फोकस गर्न पायो नि त। तर अब लिगै नभएपछि उसले के गर्ने त? अब त्यो एउटा दुइटा गोल्ड कप खेलेर त काम छैन, त्यो त अब त्यो जीविका आर्जन गर्न सक्दैन। अब बाहिर गएको खेलाडीहरू त्यहाँ उता फुटबल अलिअलि खेल्ला नि, तर त्यो प्रोफेसनल नखेल्ने भएपछि त्यो नेसनल टिममा फेरि फर्किन्छु भन्दा चाहिँ अलिक गाह्रो नै हुन्छ। अब फेरि उनीहरूलाई फर्काउने भनेको त नेपाल सरकारले कसरी फर्काउने, एन्फाले कसरी फर्काउने? लिगै गरेर फुटबल देशमा भएन फर्काउन सकिन्छ, नत्र त आऊ मात्र भनेर त भएन। त्यही भएर अहिले फुटबल देशमा गर्ने वातावरण बनाइदिनुपर्छ, सबैजना आफै आइहाल्छ नि।
अन्त्यमा यो वर्ल्ड कपको विषयमा थप केही?
थप भन्दा पनि अब त तपाईँको इङ्ल्यान्डले जितोस्, गेमहरू राम्रो राम्रो हेर्न पाइयोस् अनि उठ्न सकौँ जस्तो लाग्छ मलाई। त्यो निन्द्राले हेर्न गाह्रो भइरहेछ, त्यो हेर्न पाऊँ जस्तो लाग्छ मलाई। तर होइन, अब म्याचेसहरू चाहिँ इन्ट्रेस्टिङ हुँदै जान्छ जस्तो लाग्छ मलाई। अब यो ग्रुप फ्रान्स र जर्मनीले जित्यो भने नेक्स्ट उनीहरूको हुन्छ, इङ्ल्यान्डको मेन अब अर्जेन्टिना र पोर्चुगल हुन्छ भनेर धेरैले आश गरेको, तर त्यो चाहिँ फाइनल हुन सक्ने अब देखा भएर राम्रो राम्रो गेम हेर्न पायोस् भन्ने लाग्छ मलाई।
हुन्छ गौरव सर, समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
Thank you so much. Thank you.